दर्शकवृन्द नमस्कार, म ह्यारी। कहिलेकाहीँ म विभिन्न अतिथिसँग विविध विषयवस्तुमा रहेर कुराकानी गर्नका लागि भनेर जोडिने गर्दछु र आज पनि सोही अन्तर्गत एकजना विशेष अतिथि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। यहाँले बेला बखत भुटानी शरणार्थी काण्डको बारेमा त सुनिरहनु भएको होला। यद्यपि त्यो एउटा वर्ष जुन सन् 1990को वर्ष, त्यो वर्ष सम्झिँदै गर्दा जो भुटानबाट विस्थापित भएर लखेटिएर नेपाल आएर बस्नुभयो, उहाँहरूको लागि त्यो वर्ष सम्भवतः पक्कै पनि सम्झँदा पनि आङसिरिङ्ग हुने खालको वर्ष मानिन्छ। यद्यपि यसै विषयवस्तुमा रहेर त्यो समय र 2007 सालको आन्दोलनको समय, यी यावत विषयवस्तुमा रहेर हामी एक विशेष अतिथिसँग आज कुराकानी गर्नेछौँ। मसँग यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि भनेर जोडिनु भएको छ शान्तिराम आचार्य, जसले त्यस 2007 समयको आन्दोलनलाई प्रत्यक्ष उहाँले निहाल्नु भएको थियो र भोग्नु भएको थियो। उहाँसँग कुराकानी गर्न अगाडि बढाउन चाहन्छु। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, म ठिकै छु।
अहिले स्वास्थ्य अवस्था कस्तो छ?
म आजभन्दा धेरै साल अगाडि, लगभग 16 वर्ष अगाडि मुटुको बिमार लिएको थियो र लास्ट इयर वैशाख 3 गते चाहिँ मेरो बाइपास सर्जरी भएको हो र अहिले चाहिँ 10 महिना 11 महिनाको अन्तरालमा चाहिँ म फेरि बोन म्यारो डेफिसियन्सीको एउटा बिमार भएको छ, जसले चाहिँ बोन म्यारो नै सुकेको छ र त्यसले मात्रै मलाई पीडा दिएको छ, अरू एभ्रिथिङ is fine.
हजुरको यो सबै जुन समस्या जुन देखिएको छ नि स्वास्थ्यमा, अलि मजाले हिँड्न पनि सक्नुहुन्न, विविध समस्याहरू छ।
हजुर
यी सबै स्वास्थ्य समस्याको जड 2007 सालको आन्दोलनमा परेर जुन जेल जीवन बिताउनु भएको थियो त्यहाँको टर्चरले नै हो।
हजुर, तपाईँले बोलिहाल्नुभयो अनि म तपाईँलाई त्यही तपाईँकै कुरोलाई कन्टिन्युटी सपोर्ट गर्दै बोल्न चाहन्छु। 2006मा म भुटान मेरो आफन्त मान्छे भेटघाट गर्न जाँदाखेरि भुटान सरकारले चाहिँ यो नेपालबाट आएको एउटा माओवादी हो, देशद्रोही हो भनेर अमानवीय यातना दिएर मलाई कैद सजाय सुनाएको थियो र मैले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतसम्म पुग्दाखेरि पनि भुटानको न्यायपालिकाले निष्पक्ष रूपमा छानबिन नगरिकन मलाई उग्रवादीको रूपमै नै मलाई सजाय तोक्यो र सजाय तोक्नुभन्दा अगाडि पनि अन्डर ट्रायल इन्भेस्टिगेसनको पिरियडमा पनि अमानवीय टर्चर भएको कारणले गर्दाखेरि, अत्याधिक टर्चर भएको कारणले गर्दाखेरि नै हो यो सबै बिमार भएको छ।
त्यति बेला उमेरले ठ्याक्कै कति वर्ष पुग्नु भएको थियो?
म 17 वर्षको थिएँ।
17 वर्षको उमेरबाट भनेपछि लगभग कति वर्ष जेल जीवन बिताउनु भयो त्यहाँ?
म लगभग 8 वर्ष जस्तो बसेँ।
8 वर्ष जेल जीवन बिताइसके पश्चात त्यहाँबाट कसरी फर्केर आउनुभयो?
मलाई चाहिँ भुटान सरकारले आजीवन कारावास दिएको हो, तर अन्तर्राष्ट्रिय जगत, एमनेस्टी इन्टरनेसनल लगायत इन्टरनेसनल प्रेस काउन्सिलहरूले चाहिँ एडभोकेट गरेको कारणले गर्दाखेरि भुटान सरकारले मलाई एउटा गरेर खान नसक्ने अवस्थामा चाहिँ फुन्चलिङमा ल्याएर छोडिदिएको थियो र मैले हारगुहार गरेँ, धेरैचोटि मैले रुने कोसिस गर्दै गर्दाखेरि पनि भुटान सरकारले भन्यो कि भुटान चाहिँ तिम्रो देश होइन, तिमी नेपालको, तिमी नेपालै जानुपर्छ भनेर मलाई जयगाउँ र पश्चिम बङ्गाल र भुटानको बोर्डरमा ल्याएर मलाई छोडिदियो। म त्यहाँदेखि इन्डियन गाडी पक्रेर म काँक्रेभिटा आएँ। काँक्रेभिटाबाट अब त्यतिखेर अहिलेको जस्तो चेकिङ हुँदैन थियो, म काँक्रेभिटाबाट छिरेर म नेपाल मेरो रिफ्युजी क्याम्पमा आएर बसेँ। रिफ्युजी क्याम्पमा आएर बस्दाखेरि चाहिँ मेरो कोही पनि हुनुहुन्न थियो, मेरो सबै परिवारहरू 2011 सालमा पुनर्वास प्रक्रियामा गइसक्नु भएको थियो,
परिवार कोही नै हुनुहुन्न थियो।
कोही हुनुहुन्न थियो, म एक्लै थिएँ।
ठ्याक्कै नेपाल आएर त्यस पश्चात जब परिवार हुनुहुन्न थियो त्यो समयमा कहाँ बस्नुभयो र त्यो बसाइ कस्तो रह्यो, त्यति बेलाको अवस्था कस्तो रह्यो?
म मेरो मामाको छोरीको घरमा बसेँ, उहाँ हुनुहुन्थ्यो जसको बाबालाई भेट्नलाई म भुटान गएको थिएँ र उहाँसँग बस्दै गर्दाखेरि सबैको परिवार देख्दै गर्दाखेरि मेरो पनि 8-9 जनाको परिवारहरू भएको ठाउँमा म मात्रै बिचल्ली भएर बस्दाखेरि मलाई त्यो दिदीले मेरो घर एक्लै भएकोले गर्दाखेरि वल्लो भित्ता र पल्लो भित्ता देखिने भएको थियो, घर पुरै खाडल थियो। अनि म मुटुको बिमार पनि म कहीँ सेकेन्ड सेकेन्ड म कोही बेला 2 दिन 5 दिन 8 दिनको बादमा पनि म बेहोस भइबस्थेँ, लडिबस्थेँ। अनि त्यो कन्डिसनले यो मर्छ होला भन्ने हिसाबले चाहिँ दिदीले लगेर मलाई टेक केयर गर्नुभएको। अनि
दिदी पनि शिविरमै बस्नुहुन्थ्यो बिरडाई।
दिदी शिविरमै हुनुहुन्थ्यो, उहाँ खुदनाबारीबाट ट्रान्सपोर्ट भएर आउनुभएको हो र दिदी गइसके पछाडि चाहिँ म एक किसिमको टुरो भएको थिएँ।
दिदी कहिले जानुभयो?
लगभग दिदी 2016मा जानुभएको हुनुपर्छ, म 2014को अन्तिम अन्तिमतिर आएको हो। 1-1.5 वर्ष दिदीसँग बस्ने मौका पाएँ। 2015मा युएनएचसिआरको गोविन्द सुनवार, नेपाल सरकारको यज्ञराज निरौला आरसी हुनुहुन्थ्यो र उहाँहरूको पहलमा मलाई नेपाल सरकारले पुनः दर्ता गरेको थियो 2015 जुन 13 तारिक।
जस्तै त्यो अवस्थामा नि मर्नु न बाँच्नुको अवस्थामा हात खुट्टा नचल्ने, ज्यानै पुरै अशक्त बनाएर भुटान सरकारले त्यसरी यहाँलाई छोडिदिएको थियो। त्यो अवस्थामा नेपाल बेलडाँगीसम्म आइपुग्दाखेरि कसरी आउनुभयो? त्यो यात्रा कस्तो रह्यो त्यो अवस्थामा?
अब एउटा एक किसिम त एक्साइटेड पनि थिएँ म त्यो एउटा बन्द कोठाबाट निक्लिँदै गर्दाखेरिको कुरोमा। अर्को किसिममा चाहिँ मलाई दोधार थियो, म निक्लेर कहाँ जाने, कोही छैन, यस्तो अवस्था लिएर भन्ने कुरो भएको थियो। र अब as God can do everything भन्ने हिसाब त्यो सोचेर चाहिँ म काँक्रेभिट्टासम्म इन्डियन गाडीमा आएँ। एकदमै कष्टकर थियो, मलाई गाह्रो थियो, मेरो दुईवटा भारीहरू थियो, जे जस्तो भए पनि मसँग मैले एउटा लगाउने लुगाहरू थियो, थोत्रे लुगा भए पनि अब परिवारसँग भेट हुन्छ हुँदैन, कन्ट्र्याक्ट हुन्छ हुँदैन भन्ने कुरोहरू थियो र
त्यो बिचमा जेल जीवन बिताउँदै गर्दाखेरि परिवारसँग कुरा भएको थिएन, भेटघाट चाहिँ भएको?
भेटघाट थियो। दुई तिनचोटि जानुभएको थियो, रेड क्रसको पहलमा पहिला जान दिन्थ्यो र 2015 या 16देखि मलाई जहाँसम्म लाग्छ 2016देखि चाहिँ परिवारहरू भेटघाट बन्द गरेको छ भुटान सरकारले, अहिलेसम्म दिएको छैन।
हजुर। त्यहाँपछि
र मैले सुन्न आएअनुसार चाहिँ भुटानमा अहिले जति पनि मेरो पूर्व साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खान र बस्न पनि समस्या भइरहेको छ अझै पनि।
हजुर, त्यो म अलिकति सुरुवाती चरणमा फर्कन चाहेँ, हजुरको व्यक्तिगत जीवनकै बारेमा अलिकति सोध्न चाहेँ। फर्स्ट हजुरको परिवारमा कतिजना हुनुहुन्छ, हजुर जन्मनु भएको कहिले हो?
म त 1987मा जन्मेको, भुटानमै जन्मेको हो।
हजुर,
लगभग 87को लास्टमा जन्मिँदाखेरि म भुटानबाट आउँदाखेरि 1-1.5 वर्षको हुनुपर्छ, 3 वर्ष एभरेजमा 3 वर्ष, तर 3 वर्ष पुग्दैन हुँदाखेरि 87 लास्ट हुँदाखेरि 88 89 हजुर 2.5 वर्ष जस्तो थियो होला, 2.5-2.5 वर्षको हुनुपर्छ।
लगभग 3 वर्ष भनौँ, 1990को घटना अनुसार लगभग 2 वर्ष भनौँ।
म उहाँबाट आउँदाखेरि मेरो दुईवटा दिदी, दाजु, आमा, बुवा, भाउजूहरू हुनुहुन्थ्यो। भाउजूको एउटा नानी थियो र मेरो बुवा चाहिँ नेपालमै आएर बित्नुभयो। भाउजूको दुईवटा नानी, एउटा नानी थियो, एउटा नानी माईमा त्यो कन्डिसन, त्यो पेन्डामिक पिरियडको कारणले गर्दाखेरि एकजना नानी मसँगैको एज भएको नानी माईमा मऱ्यो। र हजुर यही हाम्रो माईमा अथवा माई भनौँ, अब त्यहाँ बस्दाखेरि हामी 6 महिना माईमा बसेको।
छठी माईमा। हजुर हजुर।
त्यस पछाडि हामी बेलडाइँ सिफ्ट भयौँ अनि बेलडाइँ सिफ्ट भएर चाहिँ हामी बेलडाइँमै हामी रह्यौँ 92देखि 2006सम्म।
त्यो यहाँ त लगभग लगभग 2.5 वर्षको उमेरको हुनुहुन्थ्यो त्यति बेला।
हजुर हजुर।
त्यो मोमेन्ट कस्तो थियो भन्ने कुरा यहाँलाई परिवारको सदस्यहरूबाट त्यस्तो सुन्ने अनुसार के याद छ?
पछाडि जब म बुद्धि आयो अनि जब मैले मानिसहरूकोबाट मेरो देशको बारेमा बुझ्न थालेँ त्यतिखेर चाहिँ भुटान सरकारले एउटा किसिमको सेन्सस गरेको रहेछ। अहिले बुझ्दाखेरि हामीलाई चाहिँ 1624मा नेपालबाट रामशाहको पालामा लगेको भनेर डकुमेन्ट्स छ। अब त्यही आधारले चाहिँ 1958को डिसेम्बर 31 तारिक पारोको राष्ट्रिय संसदले चाहिँ के घोषणा गर्यो भने अबदेखि तिमीहरू चाहिँ नेपाल गोर्खाली होइन, अबदेखि चाहिँ तिमीहरू नेपाली हो, हामी भोटे होइन, हामीलाई चाहिँ तिमीहरूले डुक्पा भन्नुपर्छ भन्ने त्यो मोनोपोली ल्याएर चाहिँ वान किङ वान नेसन भन्ने खालको गरेको थियो। र त्यस पछाडि चाहिँ 1965मा भुटानको चारैवटा ढोकाहरू खोलिदियो, जसले चाहिँ गर्दाखेरि नेपालबाट जाने ढाक्रेहरू, सुन्तला बोक्न, अलैँची बोक्न जानेहरूलाई पनि त्यो ठाउँमा जानुभयो। र 1985को सुरुवाती चरणमा चाहिँ दक्षिण भुटानमा मात्रै सेन्सस गर्यो, जसलाई चाहिँ हामीले कालो जनगणना भनेर घोषणा गरेका छौँ। किनकि त्यही जनसङ्ख्याको आधारले गर्दाखेरि चिराङमा बस्ने एकजना सीता मोथे भन्ने दिदीले चाहिँ उहाँलाई नेपाली नागरिक, भुटानी नागरिकलाई चाहिँ नेपाली आप्रवासी बनाएर चाहिँ विदेशीकरण गरेको सहन नसकेर चाहिँ उहाँले झुन्डेर बित्नु भएको थियो 85 सालमा। र खास हाम्रो आन्दोलनको जड र सुरुवाती भनेको चाहिँ 87 सालदेखि भएको हो। जब आन्दोलनको उग्र रूप लिएको, आन्दोलनले त्यो चरम सीमा लिएको भनेको चाहिँ 90देखि हो।
आन्दोलन के कारणले भयो?
आन्दोलन चाहिँ जातीय विभेद हो,
जातीय विभेद या भुटानमा नेपाली भाषी जो हुनुहुन्थ्यो उहाँहरूको जनसङ्ख्या चाहिँ बढेर,
त्यो सरकारले त्यो पनि भनेको छ। तर खासै चाहिँ हो भने एक किसिमले हेऱ्यो भने जातीय विभेद पनि छ। किनभने अब हाम्रो हिन्दू समाजमा हुर्केको परिवारहरूले त गाईलाई पूजा गर्नुपर्छ, तर त्यहाँ चाहिँ गाईको मासु कम्पलसरी खानु पर्थ्यो। अनि आफ्नो पोषक, हजुर हजुर
त्यो त एउटा बाध्यकारी अवस्था सृजना गरिएको थियो। त्यो बाध्यकारी अवस्था सृजना गर्नुको पछाडि, जातीय द्वन्द्व निम्त्याउनुको पछाडि मुख्य कारण के होला जस्तो लाग्छ?
त्यही हो, नेपालीको सङ्ख्या उसको भन्दा धेरै थियो।
बढ्यो।
ए भोलिको दिनमा यदि हामीले उसलाई तल लाउन सकेन भने चाहिँ भोलिको दिनमा यिनीहरूले हामीलाई नै देश निकाला गर्छ कि भन्ने धारणा ल्याएर चाहिँ ऊ आफ्नो बचाउको लागि हामीलाई त्यसो गर्यो।
त्यति बेला जुन जनगणना गरिएको थियो, भुटानीहरूको भन्दा नेपाली भाषीको जनसङ्ख्या कति मात्रामा बढेको थियो?
लगभग लगभग उसको र हाम्रो हेर्ने हो भने हामी पनि हुन त भुटानीवासी नै हो, तर हामीले चाहिँ डाइरेक्टली भोटे भनौँ न, हामी भोटेको समुदाय र हाम्रो समुदाय, हाम्रो दक्षिणवासी हाम्रो नेपाली समुदायहरूमा चाहिँ हेर्ने हो भने उसको र हाम्रोमा लगभग हाम्रो 60% थियो भने उसको 40% थियो।
यद्यपि नेपाली भाषी भुटानी त्यो रूपमा बढिरहेको थियो।
हजुर, त्यसरी थियो। र त्यसले गर्दाखेरि त्यो जनसङ्ख्यालाई डुबाउन अथवा त्यसलाई हटाउनको लागि पनि यो प्रपञ्च रचेको छैन,
त्यति बेला जसरी अब नेपाल आएर बस्नुभयो जो जो परिवार, उहाँहरू सबैलाई यहाँहरू सबैलाई त्यसरी भुटानबाट लखेट्दै गर्दाखेरि अधिकांशको घर बाहर त लगभग लगभग कोही परिवार भुटानमै छोडियो भने कसैको परिवार कोही यता आयो, तितर बितर नै भयो नि है।
त्यस्तो भएको छ। मेरै घरको हिसाब गर्ने हो भने म त सानो थिएँ, म पछाडि सुन्दाखेरिको कुरोमा मेरो घरमा लगभग लगभग 22-23 वटा दुने गाईहरू थिए। मेरो बाउ पहिला भुटानको चौथो महाराजको पालिमा चाहिँ एउटा हामीले भन्ने हिसाबले चाहिँ के हो भने एडभाइजर जस्तो हो, राजाको सल्लाहकारको रूपमा काम गर्नुभएको थियो। अनि त्यो अवस्थामा पनि मेरो बाबालाई धेरै मान्यता दिएको थियो। यो फुन्चोलिङदेखि थिम्पूसम्मको बाटो खन्नलाई चाहिँ मेरो बाबाको नेतृत्वमा खनेको हो त्यो समयमा। र अब डिवाइटी मेम्बर भन्छ त्यो समयमा चाहिँ। अनि अब 27-28वटा गाई, सानोतिनो एउटा दोकानै थियो, अनि अलैँची बगानहरू, त्यो सबै कुरा छोडेर अब आउँदै गर्दाखेरि त जहाँसम्म भएको छ। अनि कहीँ व्यक्तिहरू अझै हाम्रो क्याम्पमा पनि हुनुहुन्छ जसले चाहिँ कसैको अहिले आमा बाउ भुटानमा छ, छोरी अर्कोसँग विवाह गरेर आयो, श्रीमान निक्लिनु पर्ने भयो, छोरी यता आएको छ है, त्यो कारणले गर्दाखेरि एकदमै समस्या भयो,
परिवार बिछाडियो।
बिछोडियो, छताछुल्ल भयो।
त्यहाँ पश्चात नेपाल त आउनुभयो, फेरि पनि लगभग तेस्रो मुलुक प्रस्थान गर्ने प्रक्रियाले जो जसको परिवार यहाँ आएर बस्नु भएको थियो, यहाँ भएको परिवारलाई पनि थप तितर बितर बनाइदियो
हजुर, 2008देखि तितर बितर भयो। अब त्यसमा चाहिँ कोही व्यक्तिहरू भुटानै जानेछन्, कोही यहीँ राखौँ यहीँ बसौँ न त हाम्रो पुर्खौली थलो त यहीँ हो भन्नेतिर पनि छ। अब यङ जेनेरेसनहरू चाहिँ होइन एब्रोड कन्ट्री जाउँ न भन्ने हुँदाखेरि चाहिँ युएनएचसिआरले यसमा धेरै ठुलो डिप्लोमेसी खेल्यो। युएनएचसिआरले चाहिँ आफ्नो इच्छाको कुरा हो भन्ने जुन मानव अधिकारलाई प्रत्याभूति गर्दै आएर चाहिँ आफ्नो स्वेच्छा अधिकार हुन्छ भन्ने धारणा राखेर चाहिँ परिवारमा फ्र्याक्सन गर्यो। युएनएचसिआरले मिलेको श्रीमान श्रीमती पनि डिभोर्स गरेको केसहरू अहिले प्रशस्त छ। हामीसँग ज्वलन्त उदाहरणहरू छ, हामीसँग त्यसको इभिडेन्सहरू छ बाहिर जानको लागि।
बाहिर जानका लागि
अब अहिले श्रीमान जान खोज्दै गर्दाखेरि चाहिँ श्रीमान जान पाउँदैन। कारण के हो भन्दाखेरि चाहिँ श्रीमान र श्रीमती राम्रोसँग मिलेर बसेको थियो, तर युएनएचसिआरले त्यहाँ के गरिदियो भने मलाई कुट्छ, मलाई खान दिएन। युएनएचसिआरले हामीलाई एक मुठी चामल दिनुभन्दा अगाडि त त्यही श्रीमान त्यही श्रीमतीलाई नै हेरेको थियो होला नि त। त्यो एउटा एक किसिमको स्ट्राटेजिक प्लानिङ युएनएचसिआरले क्रिएट गरेर चाहिँ परिवारमा भेदभाव ल्याइदियो। अनि आमाको अधिकार छोरामा, छोराछोरीलाई 18 वर्षसम्म चाहिँ आमामा अधिकार निहित हुन्छ भन्ने खालको कुराहरू उसले धारणा राखेर छोराछोरी पनि बाबुआमाबाट अलगिएका छन्।
बिछोड भयो। जब 2006-7तिर तपाईँ उमेरले लगभग
म त्यही 13, 14, 15, 16 वर्ष थियो होला सायद, 16 वर्ष हुनुपर्छ, एसएलसी गरेको थिएँ मैले।
13, 14, 15 वर्ष, 16 वर्षको हुनुहुन्थ्यो।
हजुर
त्यो समयमा भुटान आफन्त भेट्न जानुभएको थियो।
हजुर।
आफन्त भेट्न जाँदाखेरि यहाँलाई कसरी गिरफ्तार गरियो, कसरी थुनामा राखियो, त्यो कथा अलिकति छोटकरीमा बताइदिनुहोस्।
मलाई थाहा थिएन भुटान के हो भनेर, जस्ट सुनेको थिएँ। अनि म भुटानको गेट कुनै न माध्यमबाट मैले छिरेँ। अनि मसँग न त पैसा, मसँग केही रुपियाँ थियो होला, अलिकति थाहा थिएन।
घरबाट थाहा थियो थिएन घरमा?
म मेरो फ्यामिलीलाई चाहिँ फुटबल खेल्न जान्छु भनेर हिँडेको मान्छे।
तपाईँ एक्लै जानुभएको थियो?
अनि अलिकति त्यो समयमा अलिकति पेन थियो। अनि म गएँ। अनि जाँदाखेरि म छिरेँ आधी बाटो। मलाई फेरि त्यो मेरो मामाको घर सामजोङघर हो भन्ने चाहिँ थाहा थियो, तर कताबाट जान्छ भन्ने थाहा थिएन। तर म चाहिँ अब जाँदै गर्दाखेरि चाहिँ म चाहिँ अर्को रुटबाट गएछ। अनि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ आर्मीको थियो। अनि आर्मीले कहाँबाट आएको भन्दाखेरि अब मैले सिधै भने म नेपालबाट आएको भन्ने बित्तिकै अब यहाँ यस्तो छ भन्ने कुरो उसलाई थाहा रहेछ क्या। अनि उसले मलाई त्यतिखेर पक्रेर लगेर टर्चरहरू गर्न सुरु गर्यो। उसले जतिवटा एलिगेसन लगायो मैले होइन भने, अनि फलस्वरूप अब कुटाइ धेरै खायो
त्यो भनेको विक्रम सम्वत 62-63 सालतिरको कुरा हो।
पछाडि। हजुर
त्यति बेला नेपालमा माओवादीको जनआन्दोलन चर्किरहेको थियो।
हजुर
सोही समयमा नेपालबाट भुटानी शरणार्थीको रूपमा जो नेपाल प्रवेश गर्नुभएको थियो, बस्नुभएको थियो, उहाँहरू पनि थप फेरि भुटान फर्कन पाऊँ भनेर त्यो आन्दोलन गरिराख्नु भएको थियो 2006-7तिर।
हजुर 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 हजुर।
सन्, त्यही समयमा तपाईँ पर्नु भएको थियो। उहाँहरूको सदस्यको रूपमा लिइयो या कसरी लिइयो यहाँलाई?
सरकारले चाहिँ उहाँहरूको सदस्यको रूपमा लिएको हो, किनभने भुटान सरकारको कानुनले के भन्छ भने यदि कोही उग्रवादी अथवा देशद्रोहीसँग मिल्छ भने ऊ देशको घातक हो भनेर मिनिमम 15 वर्षको कन्भिक्सन गर्छ भुटान सरकारले
उहाँहरू कतिजना हुनुहुन्थ्यो
भन्नाले।
जो आन्दोलनका लागि जानुभएको थियो नि?
अब त्यो चाहिँ मलाई एकुरेट थाहा छैन सर, म पछाडि चाहिँ छ।
यहाँसँगै जुन यहाँलाई त सँगै नै समावेश गरियो नि त, राखियो होला नि त त्यहाँ त्यति बेला
हजुर हजुर, राख्न त राख्यो, तर अब यस्तो छ सर, म जानुभन्दा अगाडि पनि धेरै थिएँ र म पछाडि पनि धेरै हुँदाखेरि एज अ एप्रोक्सिमेटली मैले छोड्ने बेलामा चाहिँ, म छोडेर आउने बेलामा चाहिँ 72 जना हुनुहुन्थ्यो जम्मा टोटल।
तिनीहरू
हजुर, 90देखि नै पढ्नेहरू हुनुहुन्छ।
यहाँले 8 वर्ष जेल जीवन बिताउनु भयो कष्टकर, त्यहाँभित्रको टर्चर कस्तो दियो, अवस्था कस्तो रह्यो त्यो भित्रको अलिकति गहिराइमा भनिदिन सक्नुहुन्छ?
अब टर्चर त थर्ड डिग्री टर्चर हो, बेलुका रुमबाट लगेको थाहा हुन्थ्यो, फर्काएर ल्याएको थाहा हुँदैन थियो। अनि अब हिउँ पर्ने जग्गामा अब यति धेरै पीडा हुन्थ्यो, यति धेरै कुट्थ्यो, अनि अब खानेकुराहरू पनि राम्रो हुँदैन थियो। टर्चर चाहिँ अत्याधिक गर्ने हो। अब त्यसको वर्णन चाहिँ भनेर साध्य हुँदैन, किनभने पेन चाहिँ जति भन्यो त्यति धेरै निक्लिन्छ। सो अब थर्ड डिग्री भनेपछि अब त्यहाँदेखि हुने ठाउँ चाहिँ छैन।
त्यसैको फलस्वरूप यहाँको स्वास्थ्य अवस्था बिग्रियो।
हजुर, म अहिले बिमार छु। हजुर,
तपाईँ स्वास्थ्य अवस्था बिग्रिँदै गर्दाखेरि जब त्यहाँबाट नेपाल प्रस्थान गरिसके पश्चात हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? अन्य समुदायका अन्य व्यक्तिहरूको दृष्टिकोण कस्तो पाउनुभयो?
समुदायले कसरी हेऱ्यो थाहा भएन, तर म एक किसिमबाट चाहिँ इमोसनल्ली, मेन्टल्ली, फिजिकल्ली पुरा विक भएको थिएँ। तर मलाई केहीसम्म मेरै समाजका केही व्यक्तित्वहरूले चाहिँ मलाई एकदम पोजिटिभ कपिङ गर्नुभएको थियो त्यो समयमा। अनि विशेष गरेर मलाई डिप्रेसन हुनबाट बचाउन, मलाई हरेक कुराहरूबाट धेरै नेगेटिभिटी आउनबाट बचाउन चाहिँ टिपिओ नेपालले साह्रो राम्रो काम गरेको छ।
मेन्टल्ली पनि डिसअर्डर हुनुभएको थियो।
मेन्टली डिसअर्डर त अभियसली त्यो समयमा भइ नै हाल्छ नि। एउटा त्यो जस्तो परिवेशबाट आउँदाखेरि आफू बिमारी अवस्थामा पानीधरि दिने मान्छे नहुँदाखेरि मेन्टल्ली त्यो टर्चर त हुन्छ।
आफूले आफूलाई कसरी अहिले यो अवस्थामा अलिकति सुधारात्मक अवस्था नै छ अहिले, यो अवस्थामा कसरी लिएर आउनुभयो?
हजुर, मैले एकचोटि चाहिँ त्यो सबै कुराहरू सहन नसकेर चाहिँ म सुसाइडल थट्स लिएर म एटेम्प पनि गरेको हो। र मलाई त्यो कुरो थाहा पाएर युएनएचसिआरदेखि लगायत आरसिओहरूदेखि लगाएर हरेक कुराहरूले मलाई सहायता गर्नुभयो। अनि अहिले चाहिँ म विशेष गरेर म एज अ 2006 2000 लगभग 7मा म क्रिस्चियन रिलिजनलाई एडप्ट गरेँ। र म त्यो जेलभित्र आएको टर्चर धेरै भएर मलाई एकदमै गाह्रो भएकोले गर्दाखेरि चाहिँ केही व्यक्तिहरूले चाहिँ मलाई त्यो पिस अफ माइन्डको लागि त्यहाँ डेलिभरेन्स गराउनु भएको थियो, छुटकारा गराउनु भएको थियो।
किन कारण के थियो?
त्यसको फलस्वरूप नै मैले सोचेँ there is something, त्यो कारणले गर्दाखेरि चाहिँ म एडप्टेसन भएँ र एज अ मेरो फ्यामिलीको कन्सर्न लिएर गरेको हो मैले यसमा। र पछाडि केही समय त्यस्तै पीडादायक यात्रा बिताएँ मेरो यहाँ आएर पनि। र त्यस पछाडि मैले आफूलाई त्यसरी नै पोजिटिभली ट्रिट गर्दै गर्दै मानिसहरूसँग घुलमिल हुँदै हुँदै मैले यसरी।
म अलिकति यहाँको सुसाइड एटेम्प्ट गर्नुभएको थियो भन्ने कुरा यहाँले राख्नुभयो होइन, त्यो अवस्थामा म फर्किन चाहेँ, किनकि नेपालमा नभई विश्वमै अहिले यो सुसाइड एटेम्प्ट गर्ने केसहरू एकदमै तीव्र रूपमा बढिरहेको छ।
हजुर,
त्यो अवस्था कस्तो हुँदो रहेछ सुसाइड गर्नका लागि? त्यो निर्णय लिँदै गर्दाखेरि मानसिक रूपमा आफू कुन अवस्थामा पुगिँदो रहेछ र किन सुसाइड एटेम्प्टको थट आउँदो रहेछ?
म विशेष गरेर युथ जेनेरेसनहरूलाई चाहिँ यो कुरो भन्न चाहन्छु कि जहिले पनि तपाईँहरू पोजिटिभली लिनुहोस् केही कुराहरू पोजिटिभली। म आफ्नो इक्जाम्पल दिन्छु। म एकदमै ट्यालेन्टेड स्टुडेन्ट हो। म हरेक क्षेत्रमा म बोल्नलाई म जे देखेँ, म पहिल्यैदेखि म जे देख्यो म त्यही कुरा प्रष्ट रूपमा बोल्ने हो। र मलाई अलिकति त्यो समयमा म डेस्परेट भएको थिएँ, म डिप्रेसनमा पुगिसकेको थिएँ। अनि मेरो दिमागले एउटै मात्रै कुरा भन्दै थियो कि न त मेरो पोलिटिकल्ली इस्टाब्लिस भयो, न त मेरो देशलाई नै मैले केही गर्न सकेँ, न त म फर्केर आउँदा मेरो एउटा मानवताको हैसियतै पाएँ, मलाई समाज पनि मलाई मेरो लागि घाँडो भयो, मेरो परिवार पनि छैन। सो यो कारणले गर्दै गर्दाखेरि चाहिँ मैले त्यो थट्स मेरोमा आएको हो।
त्यो भनेपछि त्यति बेला त्यहाँदेखि बाहेक अरू कुनै विकल्प देख्नु भएको थिएन?
थिएन, मर्नुदेखि बाहेक अरू केही पनि थिएन। किनभने जब परिवारको माया गर्ने मानिस अथवा आफूलाई साह्रो गाह्रो यस्तो अवस्था हुँदै गर्दा हेर्न नसक्ने मानिसहरू हुँदै गर्दा त पीडा त जहाँसम्म भइहाल्छ नि।
पक्कै पनि त्यो हुन्छ नि, मनोबल टोटल्ली डाउन भइसकेको हुन्छ।
म एकदमै डेस्परेट भएको थिएँ। म मेरो त्यतिखेर माइन्ड टेस्टहरू अथवा मेरो त्यो समयमा वेब्सहरू टेस्ट गर्नु हो भने मेरो जिरो थियो। म केही कुरो म आफूभित्र डल थिएँ पुरै।
त्यो त्यो
मेरो एउटै मात्रै थट्स थियो कि I have to end my life, म जसरी भए पनि मेरो जीवनलाई अन्त्य गर्नुपर्छ।
त्यो शून्यताको बोध हुँदो रहेछ है।
शून्यता थियो। हजुर,
त्यो फेरि सुसाइड एटेम्प त गर्नुभएको थियो, कसरी बाँच्नुभयो, कसरी जोगिनु भयो, कसरी फेरि
म चाहिँ एउटा सप्तकोशी नदीमा बाढी आएको समयमा चाहिँ म हाम फाल्न भनेर गएको हो। मेरो एउटै मात्र थट्स थियो, मलाई त्यहाँ बगायो भने म गयो, म लास्ट कन्सेप्ट हो, म जान्छु जान्छु भन्ने भएको थियो। म जब त्यो ठाउँमा पुगेँ अनि मलाई थाहा छैन त्यो समयमा एज अ
त्यो कति कुन कुन सालतिरको कुरा है?
2006 2015को इन्ड हुनुपर्छ मेरो विचारमा चाहिँ, 15 या 16को बिगिनिङमा हो त्यो समयमा। अनि म त्यो फेजमा गएर म लगातार अब हिँडेर गएको, मसँग पैसा थिएन त्यतिखेर। म यहाँ बेलडाइँबाट म सप्तकोशीसम्म हिँडेर गएको, म रातिको पिरियडमा पुगेको थिएँ।
बेलडाँगीबाट सप्तकोशीसम्म
अनि त्यो समयमा पुग्दाखेरि चाहिँ मलाई एकजना जो अहिले चाहिँ म त्यो व्यक्तिलाई म भेट्दैन, भेटेँ भने चाहिँ म मेरो घरमा लगेर उहाँलाई पाल्छु। म एउटा एसलाइम जस्तो बाटोमा हिँड्ने मान्छे हो मेरो विचारमा चाहिँ। उहाँले ओढ्दै गरेको लुगा चाहिँ मलाई ओढाइदिनु भएको थियो। बिहान उठ्दाखेरि चाहिँ थाहा पाएको मैले, मेरो छेउमा त्यो व्यक्ति थियो, बस्दै गर्दा उहाँसँग थिएँ। अनि म लगातार भएको थिएँ हिँडेर जाँदाखेरि मेरो त्यो एउटै मात्रै थट थियो, म कुन समयमा, किनभने त्यहाँ त पुलिसको 24 आवर्स अलर्ट हुन्छ। अर्को कुरो सुसाइडल एटेम्प्स हुन आँटेको मान्छे अथवा सुसाइड गर्न आँटेको मान्छेलाई उसले गर्न पनि दिँदैन। सो त्यो त मौका हेरेर मात्रै गर्ने कुरा हुन्छ त्यो थट्समा चाहिँ, त्यो परिवेशमा चाहिँ। अनि त्यो के भयो थाहा भएन, म त सुतेको थिएँ गलेर। अनि बिहान उठ्दाखेरि पुलको छेउमा एउटा सानो खालको चौतारा छ, म चाहिँ त्यहाँ सुतेको थिएँ।
पुलमै पुलमै
अनि त्यो व्यक्तिले चाहिँ मलाई जब उसको लुगा ओढाइदियो, बिहान हेर्दाखेरि चाहिँ मलाई थाहा भयो कि उसले लुगा ओढाइदिएछ।
हजुर,
त्यहाँदेखि मेरो मनस्थिति चेन्ज भयो कि ओ मैले हुँदैन रहेछ, किनभने यस्तो व्यक्तिहरूलाई त मेरो केयर हुँदैछ भने कोही न कोही त मेरो जीवनमा केयर गर्छ नि त, कोही न कोही त फिक्री होला।
कसरी
यदि यो घटना मेरो हुलिया खुल्यो अरे भरे मेरो सबै कुराहरू खोलेर मेरो आमाले सुन्नुभयो भने मेरो आमालाई के हुन्छ होला भन्ने त्यो थट्स त्यहाँदेखि जेनेरेट भएर आएर चाहिँ अनि मेरो त्यो थट्सहरू सबै कुरोहरू मैले उयो गरेको।
मानिसको सोच शक्ति कस्तो अचम्मको हुँदो रहेछ। त्यही व्यक्ति जसले आफूमा शून्यता बोध गरेर सुसाइड एटेम्प्ट गर्न लागेको थियो, त्यही व्यक्ति एउटा सानो कारणले गर्दाखेरि, धेरै ठुलो पनि होइन, एउटा सानो कारणले एउटा सडकमा हिँड्ने व्यक्तिले आफूले ओढिरहेको ओढ्ने तपाईँलाई ओढाइदिए पश्चात
हजुर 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 हजुर। अहिले म
त्यही कुराले गर्दाखेरि नै यहाँको माइन्ड फेरि टोटल्ली चेन्ज भएर चाहिँ फर्किनु भयो।
चेन्ज भएर चाहिँ हजुर म हजुर म अहिले बाटोतिर बाटोघाटोतिर काहीँ त्यस्तो व्यक्तिहरू भेट्यो भने मसँग छ भने म खानापिना खुवाउँछु उहाँहरूलाई, किनकि म त्यो फेसबाट आएको मान्छे हो। मेरो लागि चाहिँ they are really hero. उहाँहरूलाई यदि हामीले माया गर्न सक्यो, त्यो व्यक्ति त्यसरी किन हिँड्छ भन्दाखेरि अनि परिवारबाट पाउने माया जसरी पाउनु पर्थ्यो त्यो माया नपाएको कारणले गर्दाखेरि मानिसहरू आज त्यस्तो अवस्थामा छ। म काठमाडौँ मेरो मुटुको अपरेसन गर्न जाँदै गर्दाखेरि मसँग मेरो सालीको नानी छ, सानो, अहिले 10 वर्षको छ।
अहिले
म त्यो नानीलाई लिएर गएको थिएँ। अनि त्यहाँनिर लगभग लगभग 50-60 जनालाई महाकाल बाबा भन्ने ग्रुपले खाना खुवाउनु भएको थियो। मैले त्यहाँनिर त्यो नानीलाई लगेर, नानी लु लगेर देऊ भनेर 5000 रुपियाँ पैसा र एक बोरा चामल दिएको, किनकि कमसेकम एक छाक खाना त खान पाउँछ।
तपाईँको परिवार कहाँ हुनुहुन्छ अहिले?
मेरो फ्यामिलीहरू अमेरिकाको ओहायोमा हुनुहुन्छ, विशेष आमा चाहिँ हुनुहुन्छ, मसँग अहिले मेरो वाइफ हुनुहुन्छ।
उहाँहरूसँग कुरा हुन्छ कि कन्ट्याक्ट चाहिँ हुन्छ?
कन्ट्र्याक्ट हुन्छ, एभ्रिडे कन्ट्याक्ट हुन्छ। लास्ट इयर दिदी आउनुभएको थियो, त्यहाँदेखि अघि अलिक अगाडिको साल भानिजहरू भेट्न आउनुभएको थियो। अब आमा आउने भन्दै हुनुहुन्छ, तर आमाको आश एकदमै मैले कम गरेको छु। मेरो आमा अलमोस्ट 80 इयर्सको भइसक्नुभयो। अब यहाँबाट दमकबाट बेलडाइँ पुगेको जस्तो होइन।
परिवार सम्झँदा कस्तो महसुस हुन्छ यहाँलाई?
अब कसैले पनि मलाई मेरो फ्यामिलीको बारेमा सोध्दैछ भने भरिसकेन सोधिदिएको राम्रो हो भन्छु। मेरो आमाले मलाई दुध धारा खुवाएर हुर्काउनु भयो, मेरो गुमुत खानुभयो, तर मेरो आमा अहिले बिमारी भएर दुईचोटि मेरो आमालाई हार्ट एट्याक आयो, र पनि मैले त्यो समयमा एउटा पानी धरी पनि दिन पाएको छुइनँ।
कारण कस्तो लाग्छ यो पल? यहाँ अहिले को को हुनुहुन्छ शिविरमा?
म र मेरो मिसेस, मेरो सालीको दुईवटा नानीहरू छ।
ठिक छ। अहिले शिविरमा यहाँको मिसेस र यहाँ बस्दै हुनुहुन्छ, सालीको दुईजना नानीहरू हुनुहुन्छ। सो एउटा सानो फ्यामिलीमा बस्दै गर्दाखेरि अहिलेको जनजीवन कसरी यहाँले गुजारिरहनु भएको छ?
योभन्दा अगाडि चाहिँ म एउटा स्कुलमा काम गर्थेँ, किनभने हामीलाई केही पनि दिँदैन, इभन एउटा पानीको नै पैसा तिर्नुपर्छ अहिले, र दबाई पानीदेखि लगाएर मेरो महिनामा 16,000 जस्तो दबाईमा लाग्छ।
मुटुको बिमारको दबाई लाइफ लङ खानुपर्छ, तीमाथि डायबिटिज भएको छ र त्यसको लागि लगभग लगभग 16,000 जस्तो खर्च हुन्छ। मेरो मेडिसन डायबिटिजको मेडिसन मात्रै मलाई हस्पिटलले दिने, बिमाबाट दिने, नत्र अरू सबै किनेर खानुपर्छ। अनि 10 महिना 11 महिना अगाडिसम्म चाहिँ म काम गर्दै थिएँ, just as a family running मात्रै हुन्छ, केही हदसम्म चामल खानादेखि दबाई खानालाई मात्रै। कहिलेकाहीँ फ्यामिलीबाट एसिस्टेन्स हुन्छ, सधैँभरि आश पनि गर्नु हुँदैन। अमेरिकाको पैसा नेपाल आउँदा मात्रै ठुलो हो, अमेरिका अमेरिकै हो। अमेरिका केही गर्दै गर्दाखेरि उहाँहरूलाई पनि प्रब्लम हुन्छ, उहाँहरूको घर भाडा, गाडी भाडा, पानीको बिल, हरेक कुराहरू उहाँहरूलाई दिनुपर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई म त्यति भन्दैन र अहिले 11 महिना चाहिँ म एकदमै गाह्रो भएर बसिराखेको छु।
जीवनयापनका लागि अहिले हाल चाहिँ के गर्दै हुनुहुन्छ?
म अहिले केही गरेको छैन सर। म गरेको छैन भन्दाखेरि यसो सानो नानीहरूलाई ट्युसनहरू गरेर त्यति नै मात्रै छ मेरो काम, अरू त म केही गर्न सक्दैन।
जस जीवन चलिरहेछ।
जीवन चलेको चाहिँ छैन, कोसिस गर्दैछु अहिले चाहिँ। योभन्दा अगाडि चाहिँ ठिकै थियो, राम्रै थियो, तर अब यो 10-11 महिना चाहिँ जब म सबै कुरोहरू सकेर जिरो भयो, म नसक्ने अवस्थामा पुगेको थिएँ र अहिले फेरि यस्तै छ,
जस्तै यो तपाईँको नि समग्रमा भन्नुपर्दाखेरि त्यति बेलादेखि अहिलेसम्मको यो क्याम्पभित्रको जोर्नी चाहिँ कस्तो रह्यो?
50-50 छ। अब कतिपय व्यक्तिहरूले मानिसहरूलाई जेलबाट आएको भन्ने बित्तिकै नराम्रो सोचिराखेको हुन्छ, कतिले चाहिँ होइन यसले हाम्रो लागि केही गरेको छ भन्ने थट्सहरू हुन्छ। कहिलेकाहीँ अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट आउने साथीहरूले यसले त हिजोको दिनमा हाम्रो लागि केही कुरा बोलेको थियो भनेर आउँदाखेरि यसो 2-4 हजार रुपियाँ पैसा दिएर जानुहुन्छ, त्यति गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ। त्यति बेला जब ठ्याक्कै शिविरमा आइपुग्दाखेरि नि यहाँले कस्तो खालको च्यालेन्जेस फेस गर्नुभयो?
च्यालेन्जेस त अब यस्तो थियो कि म यहाँको वेबसँग एकदमै आउट थिएँ। मैले त्यो समयमा एकदमै मलाई गाह्रो थियो, म न त यहाँको इन्भाइरोमेन्टमा म घुलमिल हुन सक्थेँ, दिन प्रतिदिन परिवारहरू गएको गइ देख्थेँ, आफू एक्लैको एक्लै एक्लैको एक्लै हुन्थ्यो।
अहिले क्याम्पभित्र नि बस्दै गर्दाखेरि आफूले आफूलाई हरेक तवरबाट हेर्दै गर्दा कतिको सुरक्षित फिल गर्नुहुन्छ?
अब सुरक्षितै छु म एक किसिमबाट, किनकि मसँग मेरो फ्यामिली छ, मेरो वाइफ छ। कम्युनिटीले मलाई जस्तो सुकै धारणाले हेरे पनि मेरो श्रीमतीले मलाई त्यो धारणाबाट हेरेको छैन, एकदमै सपोर्ट छ।
श्रीमतीको सपोर्ट एकदमै पाउनु भएको
यदि उसको सपोर्ट थिएन भने त म यस्तो हुने पनि थिएन।
छ। श्रीमती
उसले मलाई विवाह गर्दै गर्दाखेरि चाहिँ म सुतेको ठाउँबाट अर्कोपट्टि फर्काइदिनु पर्थ्यो, त्यस्तो म त्यो कन्डिसन हजुर मैले नगर्ने भनेको थिएँ, तर मेरो फ्यामिलीले उहाँबाट भन्नुभयो कि तँ मरेको अथवा तँ बाँचेको खबर हामीले कहाँबाट पाउनु भन्दाखेरि चाहिँ, अनि म चर्च जाँदै थिएँ, अनि चर्चको मान्छेहरूले भने उसले पनि दुःख पाएको छ, तिमीलाई नै राम्रो हुन्छ भन्दाखेरि मैले भने ठिक छ राम्रो हुन्छ म मान्छु, तर यदि इनकेस मेरो अवस्था यस्तै डिटोरेटिङ भएर गयो भने उसको भविष्यको जिम्मेवारी चाहिँ को लिने त?
त्यो अवस्थामा पनि बिहा गर्नुभयो हजुरसँग।
तर मेरो जब मैले विवाह गरेँ, मेरो विवाह गरेर कतिपयको चाहिँ विवाह बिग्रेको छ, उदाहरण छ कतिपयको चाहिँ, तर मेरो श्रीमतीको कारणले गर्दाखेरि मेरो लाइफ चाहिँ टोटली चेन्ज भएको छ। एक त म टाइममा खाना पाउन थालेको छु। म विवाह गर्नुभन्दा अगाडि चाहिँ म फाटेको लुगाहरू लाएर हिँड्थेँ र अहिले म त्यस्तो छैन। म पुरानो लुगा भए पनि मेरो श्रीमतीले मेरो लुगा धोइदिएर मलाई राम्रो बनाएर पठाइदिन्छ।
मानिसको जीवनमा नि परिवर्तनका लागि स्त्रीको भूमिका महत्त्वपूर्ण हुन्छ, यो बुझाइलाई कसरी लिनुहुन्छ?
हजुर, एउटा इङ्ग्लिसको राम्रो दार्शनिक व्यक्ति हुनुहुन्छ लुइस टाल भन्ने, उहाँले एउटा स्ट्याटस लेख्नुभएको थियो धेरै साल अगाडि। उहाँको एउटा किताब पढेको थिएँ मैले, लङ वक इन फ्रिडम भन्ने। त्यो किताबमा उहाँले एक ठाउँ लेख्नुभएको थियो कि human are creator and destroyer of the world भन्नुभएको थियो। र मैले एउटा कुरा अनुभव गरेको कुरा चाहिँ यो चाहिँ सही हो, मानिसको जीवनलाई त्यो सक्षम बनाउन अथवा मानिसको जीवनलाई चाहिँ त्यो थट्समा अगाडि बढाउनको लागि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ भूमिका छोरी मान्छेले खेलेको हुन्छ। घरलाई स्वर्ग बनाउने र घरलाई नरक बनाउने चाहिँ छोरी मान्छेको हातमा हो। र मेरो घर चाहिँ अहिले स्वर्ग बनाइदिएको छ। पहिला मेरो घर चाहिँ नरक जस्तो थियो मैले विवाह गर्नुभन्दा अगाडि। इभन म मेरो लुगा धरि मेरो भित्री गार्मेन्ट्स धरि पनि मैले भित्री लगाउने लुगाहरू पनि म धुन सक्दिनँ थिएँ, अहिले पनि धुन सक्दिनँ, म बसेर गर्नु हुँदैन। म योभन्दा एक महिना जस्तो अगाडिसम्म चाहिँ मलाई उसले चेयरमै राखेर नुहाइदिएको हो।
घरलाई घर बनाउनका लागि स्त्रीको आवश्यकता पर्छ।
आवश्यकता पर्छ। यदि त्यो भएन भने चाहिँ फेरि लास्ट अप्सन भनेको चाहिँ पोलिगेमी हुन्छ अथवा बहुविवाह हुँदै जान्छ र एउटा टुटेपछि अर्को पनि टुट्छ भन्ने कुरो चाहिँ 100% हो। त्यो
समाजमा अहिले बस्दै गर्दाखेरि यहाँले सामाजिक परिवेशलाई कस्तो पाउनु भएको छ? समाजमा कस्तो चुनौतीहरू, समस्याहरू यहाँले फेस गर्दै हुनुहुन्छ?
म चाहिँ फेरि अब अर्कै ब्याकग्राउन्डबाट आएको हो र त्यो कारणले गर्दाखेरि मलाई अहिले हाम्रो समाज चाहिँ अलिकति विकृति र विसङ्गतितिर गएको हो कि जस्तो लाग्न थालेको छ।
किनभने टिनेजर्सहरू, युथहरू चाहिँ उहाँहरूको एउटा दुर्व्यसनीतिर फसिरहेका छन्। घरको सामानहरू लगेर, घरको परिवारहरूको हरेक कुराहरू लगेर चाहिँ उहाँहरू दुर्व्यसनी, त्यसले गर्दाखेरि चाहिँ बा मसँग रहेको नानीहरू पनि भोलिको दिन त्यस्तो पो हुने हुन् कि भनेर एक किसिमको मेरो मेन्टालिटी चाहिँ टर्चर चाहिँ त्यता पनि छ अहिले चाहिँ। अरू समग्रमा ठिकै छ फेरि।
जब तपाईँ मानसिक रूपमा विक्षिप्त हुनु पनि त्यस पश्चात जुन एउटा कारण शरणार्थी जनजीवन यहाँले बिताइरहनु भएको छ, त्यो कुराले पनि प्रभाव पारेको हो?
थाहा छ, पारेको छ त्यो।
कस्तो?
अब हामी चाहिँ अहिले भिरको चिन्डो उधौँ उभो भएको छौँ। न त भुटान सरकारले लान्छ, न नेपाल सरकारले नै लान्छ राख्छ, न त अमेरिका र अस्ट्रेलिया लगायतको राष्ट्रहरूमा परिवारसँग पुनर्मिलन हुन्छ। अब त्यो एउटा झिनो आशासँग बस्दै गर्दाखेरि पनि विभिन्न खालको थट्सहरू, विभिन्न खालको पोलिसिसहरूले गर्दाखेरि हामीलाई एकदमै म स्वयंलाई चाहिँ चुनौतीपूर्ण छ त्यो चाहिँ। अब कसरी एडप्टेसन हुने होला भन्ने कुरो पनि भइरहेछ।
भनेपछि तपाईँलाई त्यो कुराले पनि एकदमै प्रभाव चाहिँ पारेको छ।
टर्चर
कस्तो बेला बेला समय समयमा नि कहिलेकाहीँ त हुन्छ नि विभिन्न कुराहरू फिल हुने खालको, त्यस्तो के कस्तो फिल हुन्छ यहाँलाई अहिले पनि?
अहिले चाहिँ अब त्यस्तो होइन। अब कतिपय ठाउँमा चाहिँ यदि इनकेस भुटानमा आन्दोलन भएको थिएन र हामी वहीँ रहेको थिएन, सायद अहिलेसम्म सरकारी जागिर पो खाइन्थ्यो कि। यहाँ त हामीले सरकारी जागिरको त कुरै छोडिदिनु भने एउटा प्राइभेट सेक्टरमा काम गर्न पनि हामीले मौका पाएको हुँदैन, दिँदैन। हामीसँग नागरिकता छैन। त्यो कारणले गर्दाखेरि पनि त्यो कुरोहरूले चाहिँ एज अ सोसलाइज हुनलाई धेरै गाह्रो हुन्छ। अब कुनै ठाउँमा काम गरिँदैछ भने पनि अब त्यो ठाउँबाट चाहिँ 5,000 सेलरी दिँदैछ महिना भने पनि त्यसलाई चाहिँ हामीले गधाले काम गरेको जस्तो गरेर गर्नुपर्छ, किनकि भाइ यहाँदेखि अर्को ठाउँमा जाँदाखेरि नराख्ने पो हो कि भन्ने त्यस्तो त्यो खालको फिलिङ्सहरू चाहिँ
टाइम चेन्ज हुँदै गर्दाखेरि त्यो रूपमा पनि मानसिक रूपमा जुन विक्षिप्त हुनुभएको थियो त्यो समस्या पनि समाधान हुँदै गएको,
आउँछ। म त्यो समाधान भन्दा पनि अब म टोटल्ली समाधान चाहिँ म भन्दिनँ।
I mean एउटा परिवर्तन,
मलाई अहिले कहिलेकाहीँ एभ्रिडे मेरो दिनचर्या नै हेर्ने हो भने म कहिलेकाहीँ दिनको आधी घन्टा एक घन्टा जस्तो म त्यो कुराहरूलाई घोरिएर सोच्न थाल्दाखेरि म आफै नै एलोन भएको जस्तो फेरि फिल भइहाल्छ।
तथापि परिवर्तन भनौँ न।
परिवारसँग छु र पनि मलाई त्यो भइहाल्छ।
यद्यपि त्यो भन्दै गर्दाखेरि मुख्य कारण मानिस मानसिक रूपमा असक्षम हुनुको मुख्य कारण नै ओभर थिङ्किङ।
ओभर थिङ्किङ त हो।
त्यो चाहे सकारात्मक या नकारात्मक जुनसुकै कुरालाई पनि बढी बढी सोच्ने भने त्यसले सब
हजुर हजुर, यदि हामी डिपली सोच्न थाल्यो भने मेरो एकजना टिचर हुनुहुन्छ, उहाँ लखनऊको हुनुहुन्छ, डाक्टर बेल्सी भन्ने हुनुहुन्छ। उहाँ चाहिँ एउटा कुनै कन्टेन्टलाई लिएर सोच्नुभयो भने 8 दिनदेखि 10 दिनसम्म सुत्नु हुँदैन र अहिले उहाँ चाहिँ डिप्रेसन भएर निन्द्राको दबाई खान थाल्नु भएको छ। म आजभन्दा धेरै समय पनि भएको छैन, एक महिना जस्तो अगाडि म रातको कैयौँ घन्टासम्म म कतिवटा कुराहरू सोचेर बिताउँदै थिएँ।
भनेपछि यो समस्याबाट बाहिर निस्किनका लागि यहाँले कस्तो अवस्थालाई अँगाल्नु भयो, अथवा भनौँ यो समस्याबाट बाहिर आउनका लागि यहाँले के कस्तो उपायहरू अपनाउनु भयो?
म भरिसके चाहिँ नसोच्नु भनेर म अहिले धेरै मात्रामा म पढ्नतिर लागेको छु, व्यस्त राख्छु।
दिमागलाई व्यस्त राख्नु,
म पढ्छु पढ्छु पढ्छु, टाउको दुख्यो भने म बेलुकाको दबाई टक्कै 8:30 बजी खानुपर्छ, 8:30 बजी खायो म सुत्दिहाल्छ, किनभने मलाई त्यो धेरै ल्याङल्याङ भयो भने गाह्रो हुन थालिहाल्छ।
जीवनलाई खुसी राख्नका लागि नि के गर्नुपर्ने रहेछ?
एक त मेहनत हो, अर्को कुरा चाहिँ सकारात्मक सोचलाई पनि सोच्नु चाहिँ पर्छ, तर केही हदसम्म। म एज एउटा पोलिटिकल भिक्टिमाइज भएको कारणले गर्दाखेरि मलाई अहिले आइसोलेटेड हुनुको कारण पनि नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हो। मलाई दुःख लाग्छ, किनभने 2012मा जसै 2012मा होइन होला सायद, इराकबाट 12जना नेपालीहरू काटिएर पठाएको भिडियो हेर्दै गर्दाखेरि नेपालको जो सरकारमा हुनुहुन्थ्यो, जो पदाधिकारीहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा शब्द धरी पनि बोलिदिन सक्नु भएन। आज नेपाल स्वयं आफै पेन्डुलम भएको कारणले गर्दाखेरि सारा संसारमा रहेको नेपालीहरूले दुःख पाएको हो। यदि नेपाल आफ्नो ठाउँमा उभिएको थियो भने कसैले पनि चलाउन सक्दैन थियो, किनभने दोस्रो विश्वयुद्धको समयमा विश्वलाई जिताउने भनेको त गोर्खाहरू हो त। आज हाम्रो अस्तित्व त्यो समयमा हिटलरले त गोर्खा रेजिमेन्टहरू, गोर्खा फौजीहरूदेखि डराउँथ्यो, नेपाली सैनिकहरूदेखि डराउँथ्यो भने आज हामी विश्वभरि नै हामी कायर भएर बसिराखेका छौँ। अहिले कैयौँ व्यक्तिहरू, यङ जेनेरेसन्सहरू विदेश गएर फ्रस्ट्रेसन भएर सुसाइडहरू भइरहेको छ। हालसालै मात्र यहीँ दमकमा एकजना मेरो आफ्नै, मेरै एउटा समुदाय, मेरै क्रिस्चियन समुदायको बहिनी कतारमा सुसाइड गरेर आउनुभयो।
के कारणले गर्दा? यदि देशमा परिस्थिति राम्रो थियो भने सायद उहाँ पनि त परिवारदेखि टाढा जानु पर्दैन थियो होला, यहीँ केही गर्नुहुन्थ्यो होला। यो कुराले पनि मलाई पुरा अहिले एकदमै गाह्रो बनाउँछ।
सबै राजनीतिक अवस्थाले नै गर्दाखेरि भएको
हामी त मेन त त्यही राजनीतिक परिवेशबाटै आएको छौँ। म इन्भल्भमेन्ट फिजिकली, मेन्टली, सोसियली म इन्भल्भमेन्ट भए तापनि नभए तापनि होइन, तर 1990मा आन्दोलन हुनुको कारण त राजनीतिक नै कुरो हो नि त। नबुझेर भनौँ या बुझेर पनि बढी बुझेर भनौँ, तर हामीलाई पीडा त त्यो समयदेखि नै भएको हो नि त। सो त्यसैको त्यो कारणले गर्दाखेरि म पर्सनली चाहिँ मेरो ओपिनियन चाहिँ के हो भने हामीले राजनीतिक चाहिँ बुझ्न चाहिँ बुझ्नुपर्छ, तर यो खालको राजनीतिक बुझाइले चाहिँ हामी आफै डल हुँदैछ अहिले।
प्रभाव त्यसैको छ।
फेरि
अहिले जस्तै अब त्यो राजनीतिक अवस्थाको बारेमा धेरै धेरै लागेन, किनकि राजनीतिक अवस्थाको बारेमा साँच्चै नै भन्ने पर्दाखेरि नेपालको हरेक व्यक्ति अहिले डिप्रेसनमा जान सक्छ क्या, त्यस्तो अवस्थामा आइसकेको छ राजनीतिक गतिविधि। यद्यपि म यसतर्फ लागिनँ, यहाँको समाजमा शिविरभित्र एउटा मानसिक रूपमा पीडित भएको व्यक्तिलाई कसरी हेर्ने गरिन्छ, कस्तो पाउनु भएको छ?
पहिलासम्म चाहिँ 2-3 वर्ष 4-5 वर्ष अगाडिसम्म चाहिँ टिपिओ नेपालको सहयोग, आम्दा नेपालको सहयोगमा उहाँहरूलाई काउन्सिलिङहरू गरेर त्यो क्षेत्रबाट निकालिन्थ्यो। अहिले चाहिँ छैन त्यो चाहिँ। अब केही हदसम्म शिविरको बुद्धिजीवी व्यक्तिहरू, कोही व्यक्ति यदि मसँग आयो पर्सनली भने मैले मसँग भएको ज्ञानको मार्फतबाट म उसलाई काउन्सिलिङ गरेर त्यो क्षेत्रबाट निकाल्ने कोसिससम्म चाहिँ म गर्न सक्छु अहिले चाहिँ, किनभने म त्यो क्षेत्रबाट आएको, मलाई थाहा छ कसरी पोजिटिभली लिनुपर्छ भनेर।
त्यसका लागि हजुर सँगसँगै हजुरको टिम पनि हुनुहुन्छ, त्यो त्यहाँभित्र अरू कोही शिविरभित्र कोही अरू मानसिक समस्यासँग गुज्रिरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि उद्धारका लागि के कसो
शिविर व्यवस्थापन समितिले, अहिलेको शिविर व्यवस्थापन समिति जो सञ्चाङ सरको नेतृत्वमा रहेको छ, उहाँहरूले चाहिँ साह्रो राम्रो काम गर्नुभएको छ। अब नुहाउन नसक्ने व्यक्तिहरू भएको छ, फिजिकली ऊ विक भएर नुहाउन सकेको छैन, त्यसले पनि उसलाई मेन्टली प्रभाव पारेको छ भने गएर कम्युनिटीको केही व्यक्तिहरू गएर नुहाइदिनेहरू नै, चामल छैन भने लगेर चामलहरू दिनेहरू नै, घरहरू सरसफाइहरू गरेर भए पनि उसलाई मनोबलहरू बढाउने कामहरू भइरहेछ, राम्रो भइरहेछ, सुधारात्मक भन्नुपर्छ त्यसलाई।
राम्रै भइरहेछ अहिले? जस्तै अझै अब जो मानसिक रूपमा समस्यामा पर्ने अवस्थाका व्यक्तिहरू हुनुहुन्छ अथवा भनौँ यो डिप्रेसनमा जान सक्ने सम्भावनाका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई डिप्रेसनमा पुग्न नदिनका लागि यहाँले एउटा त्यो अवस्था फेस गरेर आइसक्नु भएको छ, पार गरिसक्नु भएको छ, आफू पनि ग्रो पनि हुनुभएको छ अहिले। त्यो अवस्थामा पुग्न नदिनका लागि यङ जेनेरेसनलाई विशेषतः र त्यो सामना गर्दै गरेका व्यक्तिहरूलाई के कस्तो सजेस्ट गर्न चाहनुहुन्छ यो भिडियो मार्फत?
विशेष गरेर म क्याम्पमा मात्रै भन्दिनँ, म नेपालमा बसेको छु, नेपाल मात्रै भन्दिनँ, एराउन्ड the वर्ल्डलाई सम्झेर हेर्ने हो भने उहाँहरू जति सक्दो हुन्छ बिजी रहनुहोस्। कुनै कुरोमा यदि उहाँहरू जानुभएको छ भने त्यही कुरोलाई मात्रै डिपली नसोच्नुहोस्। अहिले धेरै मात्रामा व्यक्तिहरू चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ सम्बन्धको कारणले गर्दाखेरि पनि उहाँहरू डिप्रेसनमा पुगिरहेका छन्। अहिले 12-13 वर्षको नानीहरू चाहिँ प्रेमको सम्बन्धमा परेको छन् र म त्यो नानीहरूलाई पनि अहिले भन्ने गर्छु कि यो चाहिँ तिमीहरूको राइट टाइम होइन। अहिले चाहिँ तिमीहरूले आफ्नो गोल के छ, आफ्नो एम के छ, आफ्नो फोकस के छ, स्टडी के छ, हो त्यो कुरोलाई मात्रै सोच्ने हो। र त्यो गलत सम्बन्धहरू, सम्बन्धको त्यो कुराहरूलाई सोच्यो भने चाहिँ जीवन बिग्रिन्छ है भनेर म नानीहरूलाई सजेस्ट गर्न चाहन्छु।
त्यो त अब हर्मोनल प्रक्रिया हो, उमेर बढेसँगै त्यो हुन्छ नै, तर त्यसलाई कसरी सही रूपमा अगाडि बढाएर आफू सुरक्षित भएर अघि बढ्ने भन्ने कुरा त्यो सबैले सोच्नुपर्ने विषय नै हो। यद्यपि त्यहाँभित्र लागु पदार्थ दुर्व्यसनीका कारण पनि त्यस्तो समस्या आएको जस्तो लाग्छ यहाँलाई?
छन् त्यो पनि हो नि, त्यो लागु पदार्थ विशेष गरेर म यसमा चाहिँ फ्यामिली जिम्मेवार लाग्छ। मेरो छोरीले फोनमा विशेष गरेर अहिले सुसाइडल एटेम्प्सहरू यङ जेनेरेसनमा हुनुको कारण भनेको इन्टरनेट र सोसल मिडियाको प्रभावले हो। आफ्नो छोरी आफ्नो छोराले के कुराहरू गर्दैछ, के कुराहरू हेर्दैछ, कस्तो व्यक्तिसँग बोल्दैछ भन्ने कुराहरू चाहिँ एकदमै परिवारको ठुलो मान्छेहरूको रेस्पोन्सिबल हो। मेरो ठुलो छोरी अहिले 20 वर्षको छ, मेरो सालीको छोरी, मलाई बाबै भन्छ उसले। इभन उसको फेसबुकको पासवर्ड धरे पनि मलाई थाहा छ, किनकि म चाहिँ उसँग फ्यामिलियर हुन चाहन्छु। हाम्रो घर, हाम्रो नेपाली समाजमा चाहिँ छोराछोरीलाई तल लगाउनलाई चाहिँ हिटलरको सिप लिएको हुन्छ परिवारकोले। म चाहिँ भन्छु बाबुआमा चाहिँ भरिसके केटाकेटीसँग चाहिँ, छोराछोरीसँग चाहिँ, बच्चाहरूसँग चाहिँ आफू जस्तो छु केटाकेटी आफू बच्चा साथी नै सम्झेर उहाँहरूसँग डिल गर्यो भने त्यो समस्याबाट हामी निकाल्न सक्छौँ।
त्यो जस्तै छोराछोरीसँगलाई नि यो पोजिटिभली अगाडि बढाउनका लागि, पोजिटिभ उहाँहरूको थट चाहिँ पोजिटिभ बनाउनका लागि पनि बाबुआमाले छोराछोरीसँग अलिक बढी हुन्छ नि माया प्रेम दिने गर्नुहुन्छ।
अब
यो कुराले पनि कता कता त्यो समस्या निम्त्याउँछ जस्तो लाग्छ यहाँलाई?
समस्या निम्त्याउँछ। बाबुआमाकोबाट पाउने माया ममता नपाएको कारणले गर्दाखेरि नानीहरू गलत ट्र्याकमा जाने हो। आमा चाहिँ फोनमा बिजी, बाउ चाहिँ जुवातासतिर बिजी छ, अनि घरमा आएर चाहिँ नानीलाई पढ भन्यो भने त्यो नानी कहिले पढ्छ र? अनि नानी पढ्दैन, नानी नपढेपछि रिजल्ट बिग्रिन्छ, रिजल्ट बिग्रेपछि ऊ साथीहरूको छेउमा ह्युमिलेसन हुन्छ, ह्युमिलेसन भएपछि उसलाई मेन्टली टर्चर हुन थाल्छ, अनि उसले पढ्दै गरेको स्कुलहरू पनि छोडिदिन्छ, उसलाई पढ्न पनि मन लाग्दैन। त्यहाँदेखि सम्बन्ध उसको केसँग जान्छ भन्दाखेरि जसले चाहिँ गलत बाटोहरू अप्नाएको छन् त्यतातिर जाने हो।
नकारात्मक बाटो बाबुआमाको प्रेम अथवा भनौँ बाबुआमाले अलि बढी माया दिए पश्चात अथवा भनौँ बाबुआमाको मायाले पनि अलिक पुलपुलिएर पनि त्यस्तो बिग्रिने अवस्था।
त्यस्तो हुँदैन। माया दिनु भन्दाखेरि सबै कुरो माया हुँदैन। स्ट्रिक्ट हुने ठाउँमा हामी स्ट्रिक्ट पनि हुनुपर्छ, स्ट्रिक्ट हुने ठाउँमा स्ट्रिक्ट हुनुपर्छ।
शिविरभित्र यहाँले जति पनि अहिले मानसिक रूपमा विक्षिप्त भएकाहरू अथवा त्यो समस्यासँग गुज्रिरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमध्ये लागु पदार्थका कारण कति प्रतिशत चाहिँ त्यो अवस्थामा पुगेको जस्तो लाग्छ यहाँलाई?
म चाहिँ मेरो चाहिँ भनाइ के हो भने लागु पदार्थको युज हुनु नै डिप्रेसन अथवा त्यसको सुरुवाती हो। किनभने खाना नपाउँदाखेरि हरेक कुराहरू घटनाहरू देखेको छु र लगभग लगभग अलमोस्ट अहिले शिविरभित्र हामी 7000 छौँ भने 7000को हाराहारीमा हामीले हेर्ने हो भने लगभग लगभग 30 to 40% चाहिँ त्यसकै कारण हुनुपर्छ,
त्यसैको कारण
त्यसकै लागु पदार्थकै कारणले हुनुपर्छ।
यसलाई निराकरण गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यसलाई चाहिँ यसमा चाहिँ हामीले मात्रै सक्दैनौँ, किनकि हामी अर्को कुनै एउटा सरकारको अन्डरमा रहेको छौँ र स्ट्रिक्ट इम्प्लिमेन्टेसन हुनुपर्छ रुल्स एन्ड रेगुलेसन्सको चाहिँ। जबसम्म स्ट्रिक्टली इम्प्लिमेन्टेसन हुँदैन तबसम्म।
यी सबै जुन मानसिक समस्यासँग गुज्रिरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सुधार्नका लागि अथवा उहाँहरूको मानसिक सोचलाई परिवर्तन गर्नका लागि त्यहाँ कुन कुन कुराको चाहिँ कस्तो कुराहरू चाहिँ अभाव खड्किरहेको यहाँले महसुस गर्नुभएको छ, कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ यहाँको विचारमा? त्यहाँभित्रको अवस्था, सरकारको अथवा भनौँ अन्य दात्री निकायहरूको सहयोग कस्तो रहनु पर्ला जस्तो लाग्छ?
अब मेरो चाहिँ भनाइ के हो भने रिह्याब सेन्टरहरू खोलेर मात्रै हुँदैन, त्यहाँ 3 महिना 5 महिना राखेर के गर्ने त? एक त अब क्याम्पभित्र पनि छ मानिसहरू, धेरै व्यक्तिहरू छ जो चाहिँ रोजगार गर्न सक्ने खालको मानिसहरू छन्। यदि कोही व्यक्तिलाई रोजगारीमा राख्यो भने त्यहाँको टर्म्स एन्ड कन्डिसनबाट त उसलाई जसरी भए पनि त सेभ त गर्न सक्छ नि त। त्यो भएपछि त्यो गरिदियो भने चाहिँ विशेष गरेर उहाँहरूलाई एउटा कुनै ठाउँको इन्गेजमेन्ट गरेर चाहिँ बिजी बनाइदियो भने मेरो थट्समा चाहिँ हो भने यो न्यूनीकरण हुनुपर्छ।
भनेपछि यो मुख्यतः उहाँहरूलाई व्यस्त राख्न सके राम्रो।
व्यस्त राखिदियो भने राम्रो। व्यस्त राख्न सकेको चाहिँ म त्यो पोइन्टलाई हेर्ने हो भने चाहिँ एज अ एनालाइज गरेर हेर्ने हो भने म त्यसलाई 80%सम्म दिन सक्छु।
समग्रमा यहाँले देशको अवस्था हेर्दै गर्दाखेरि नि बेरोजगारीले गर्दा पनि मान्छे धेरै डिप्रेसनको शिकार भएको हामीले पाउँछौँ।
हजुर हजुर।
नेपालमा रोजगार नभएकै हो जस्तो लाग्छ यहाँलाई?
नेपालमा रोजगार सिर्जना गर्न सक्ने क्षमताहरू धेरै छ, किनकि नेपाल चाहिँ 86,000 मेगावाटको विद्युत उत्पादन गर्ने क्षमता भएको देश हो। मेरै देशमा चाहिँ अब मेरै देश भनौँ, नेपालमा बसेर मेरै देशमा चाहिँ गरम महिनामा 24 घन्टामा 8 घन्टाभन्दा धेरै लोड सेडिङ हुन्छ मेरो देशमा, जुन चाहिँ विश्वको दोस्रो धनी देश हो जलस्रोतमा। यदि त्यो 86,000 मेगावाटको विद्युत उत्पादन गर्ने हो भने त्यसलाई राम्रोसँग राजनीतिक हस्तक्षेप नगरिकन गर्ने हो भने त कमसेकम त त्यहाँनिर 86,000 मान्छेले काम पाउँछ। कम्ती सेलरी 15,000 सेलरी दियो भने पनि कमसेकम परिवारसँग रहेर त उसले काम गर्न पाउँछ। अर्को कुरा नेपालमा बेरोजगारी बढ्नुको कारण र मानिसहरू बौद्धिक पलायन हुनुको कारण चाहिँ के हो भने यो महँगाइको कारणले हो। नेपालमै उत्पादन हुने कुराहरूलाई चाहिँ प्राथमिकता दियो भने सायदै त्यसमा पनि मानिसहरूले रोजगार पक्कै पनि पाउँछ होला। अब हिजो जस्तै हामीले नै मैले किनेको यहीँ दमकबाट इन्डियाबाट ल्याएको टमाटर 200 रुपियाँ केजी, नेपालको लागि 160, नेपालको लागि चाहिँ बरु 250 दिनुपर्ने हो नि त। यदि त्यो दियो भने पो नेपालको एग्रिकल्चर ठाउँहरूबाट धेरै मात्रामा प्रोडक्ट हुन्छ त।
म फेरि पनि यतै फर्कन चाहेँ मानसिक समस्यातिर। मानसिक रूपमा जो शिविरभित्र गुज्रिरहनु भएको छ त्यो समस्यासँग उहाँहरूलाई जुन सहयोग अहिले भइरहेको छ त्यो सहयोगमा परिवर्तन कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो सहयोग गर्नेमा पनि फरक पर्छ। उसले उसको के मोटिभ राखेर त्यहाँ गर्छ। आज तपाईँको एक महिनाको बादमा आज एक दिन गएर नुहाइदिएर हुँदैन, एक महिनामा आज एक दिन गएर 1 केजी चामल दिएर हुँदैन। उसलाई रेगुलर फलोअप हुनुपर्छ, रेगुलर उसलाई काउन्सिलिङ हुनुपर्छ, रेगुलर त्यो कुराहरूबाट निकाल्नलाई सहायता गर्नुपर्छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ। मैले अलिकति फेरि पनि पछाडि फर्कन चाहेँ। जीवन चलाउनका लागि हामीले आफ्नो सोचलाई कस्तो बनाउनुपर्छ?
I can do भन्ने कुरोमा चाहिँ जहिले पनि फोकस गर्नुपर्छ। जुनै कुरो पनि म गर्न सक्छु, यदि सानो कुरो पनि म गर्न सक्दिनँ भन्यो भने त्यहीँबाट हिंसाबोध सुरु हुन थाल्छ र आफ्नो छेउकै साथीले गर्दै गर्दाखेरि आफूले नसक्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ मेन्टल टर्चर सुरु भयो। मेन्टल टर्चर त्यहाँबाट सुरु हुँदै गर्दाखेरि चाहिँ इमोसनली ब्रोकन भएको हुन्छ, मान्छेसँग बोल्न मन लाग्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म कुनै न कुनै काम चाहिँ म गर्न सक्छु, म एबल छु भनेर चाहिँ गर्नुपर्छ। मलाई यो कुरो चाहिँ म विशेष गरेर अनिल कपुरको एउटा फिल्मबाट म एकदमै इम्प्रेसिभ भएको छु। म यो अवस्थामा पनि मैले धेरैवटा फिल्म हेरेँ। हामीलाई चाहिँ समाजको केही व्यक्तित्वहरू, केही विशिष्ट व्यक्तित्वहरू छ जो भिन्दै क्लासको व्यक्तिहरू छ, उहाँहरूले चाहिँ अलिकति समस्यामा परेको व्यक्तिलाई चाहिँ अझै समस्यामा हाल्न कोसिसतिर गर्छ। तर हामीले चाहिँ त्यो कुरोलाई चाहिँ बैकट गरेर चाहिँ हामीले हाम्रो गोललाई फोकस गर्नुपर्छ।
तपाईँको पक्षबाट जो यस्ता शिविरभित्रका मात्रै नभएर विश्वभरि जसले यस्तो अवस्थालाई सामना गरिरहनु भएको छ, मानसिक रूपमा पीडित हुनुहुन्छ, उहाँहरूलाई कस्तो सजेस्ट गर्न चाहनुहुन्छ?
विशेष गरेर चाहिँ काम गर्न अल्छी हुनु भएन। अहिले अमेरिकामा पनि हाम्रो धेरै साथीहरू होमलेस भएका छन्, यहीँबाट गएको साथीहरू पनि होमलेस भएका छन्। अब त्यो होमलेस के कारणले गयो भन्दा अमेरिका त रोजगार दिने ठाउँ हो नि त, आफू खट्न सक्नु पऱ्यो। अब त्यो कारणले गर्दाखेरि यदि कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने इमान्दारिताका साथ काम गरिदिनु होला, आफ्नो इमेजलाई त्यो ठाउँमा फर्काएर फेरि कोही कोही वर्षको बादमा तपाईँ त्यो ठाउँमा आउँदै गर्दाखेरि ओहो यो व्यक्तिले त मेरो ठाउँमा यो काम गरेको छ भन्ने त्यो खालको इम्प्रेसिभ खालको कुराहरू लिएर चाहिँ तपाईँको गोललाई फोकस गरेर तपाईँको फ्युचरलाई सोचेर अगाडि बढ्नुभयो भने तपाईँहरू कहिले पनि मानसिक समस्याको त्यो शिकार हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो म भएँ, अरू त्यो कन्डिसनमा नहोस्।
तेस्रो मुलुक प्रस्थानको कुरा जुन छ नि,
हजुर,
यहाँले कुन रूपमा लिनुहुन्छ त्यस कुरालाई?
एक किसिमबाट हेर्ने हो भने चाहिँ त्यो सल्युसन हो, तर कम्प्लिटली सल्युसन चाहिँ होइन। किनकि गधा चाहिँ गाईको दुधले नुहाएर कहिले पनि गाई हुँदैन। त्यो मलाई यो भन्ने साह्रो मनपर्छ, किनभने अमेरिकामा गएर सिटिजन थाप्दै गर्दाखेरि पनि ओरिजिन त भुटानै देख्छ, कहाँको हो भन्दा भुटानबाटै आएको रेफ्युजी हो भने हुन त अमेरिका इटसेल्फ is रेफ्युजीको कन्ट्री हो, पहिलादेखि नै रेफ्युजीहरूबाट बाहिरबाट गएर बनिएको देश हो। तर पनि अब नेपालले यत्रो वर्षसम्म हामी बस्दै गर्दाखेरि पनि हामीलाई नागरिकता नदिँदाखेरि, कुनै कुरोमा समावेश नगराउँदाखेरि चाहिँ अमेरिका जानु अथवा कुनै पनि देश गएर त्यो ठाउँमा सोसलाइज भएर त्यहाँको सिटिजन लिएर चाहिँ राम्रो काम गर्नुहरूमा चाहिँ म खुसी नै छु। त्यो पक्षबाट हेर्नु भने पोजिटिभ छ, तर इन्टेन्सनली चाहिँ मलाई जाने इच्छा चाहिँ छैन।
यदि
म गएँ भने मेरो जीवन चाहिँ अझै स्ट्रगल छ त्यहाँनिर। मेरो पनि अमेरिकाको लाइफ चाहिँ कम्पिटिसनको लाइफ हो।
भनेपछि तेस्रो मुलुक प्रस्थान हुने अवसर प्राप्त गरेमा पनि यहाँ जान चाहनुहुन्न,
म जाँदिनँ, म पर्मानेन्टली सेटल हुनको लागि चाहिँ म जाँदैन, तर म यसो 1-1.5 महिना 2 महिना मेरो परिवार भेटघाट गरेर सम्मको लागि चाहिँ जान सक्छु होइन, तर म वहीँ सेटल हुने हिसाबले चाहिँ म सक्दिनँ।
घुम्नका लागि, परिवार भेट्नका लागि। यहाँको विचारमा यहाँलाई
किनभने मेरो साथीको 4वटा गाडी छ, मेरो केही पनि छैन। उहाँ पुगेपछि त म त जिरो हो। म जब 0बाट 1मा पुग्छु ऊ 50बाट 60मा पुगेको हुन्छ। अनि त्यो साथीको प्रोग्रेस देख्दै गर्दाखेरि त म त अलरेडी नै emotionally broken, physically broken, mentally broken भएको मान्छे हो। त्यो कुरोले त मलाई झन् अझै नेगेटिभ इम्प्याक्ट पारिहाल्छ नि त। अमेरिकामा पनि त सुसाइडल रेट्सहरू त बढिरहेको छ नि, के कारणले गर्दा? त्यही त हो, एचिभमेन्ट्सको कारणले गर्दा हो।
यद्यपि यहाँलाई आफू नेपालमै बसेखेरि नेपालकै माया छ,
माया त हुन्छ नि,
भुटान र नेपाल दुईटा मुलुकमध्ये चुज गर्नु पर्यो भने कुन मुलुक चुज गर्नुहुन्छ अहिलेको अवस्थामा आइसके पश्चात यतिका वर्षपछि?
स्टिल म भुटानै भन्छु।
जन्मथलो।
हजुर, नेपाल मेरो कर्मथलो हो, तर म मेरो आमालाई छोडेर, मेरो आमा जति नै झुत्रो झाम्रो किन नहोस्, म अर्काको आमालाई म आमा त भन्छु, सम्बोधन त गर्न सक्छु, तर म उहाँकै काखमा लुटुपुटु भएर चाहिँ मेरो आमा भन्दा चाहिँ म भन्न सक्दैन।
जन्मथलो प्यारो छ।
मलाई मेरो भुटान प्यारो छ।
भुटान लगभग फर्कने आश कतिको छ अब?
0% हो, लाँदैन, थाहा छ, तर पनि मलाई भुटानको माया छ।
थाहा छ, माया त अभियसली भइ नै हाल्छ जन्मथलोको होइन। 0% छ, आश छैन भुटान फर्कने अब भनेपछि यहाँले आफूले आफ्नो जीवनको अन्तिम बिन्दु पनि नेपालमै देख्नु भएको छ।
नेपालमै हो, त्यो चाहिँ
अब
नेपालमै हो, किनभने म विदेश जाँदैन, भुटान लाँदैन। बस्नु पऱ्यो भनेको नेपाल कि इन्डिया हो। अब इन्डिया गएर पनि के गर्ने र, केही त छैन त्यहाँको डकुमेन्ट्सहरू। नेपालमा पनि हामीसँग डकुमेन्ट्स त केही छैन। एउटा अबको 4-5 वर्षसम्मको लागि त रिफ्युजी आइडेन्टिटी कार्ड हामीलाई दिएको छ।
तर पनि जे होस् अन्य मुलुकमा गएर भन्दा पनि नेपालमै बरु जसोतसो बाँच्न सकिन्छ भन्ने अपेक्षा छ।
म चाहिँ के भन्छु भने यदि नेपाल सरकारले कम्पिटिसनमा तिमीहरू पनि अब भिड्न पाउँछौ, तिमीहरू यत्रो वर्ष भयो, तिमीहरूले नाम निकाल्यो भने तिमीहरू जागिर खान पाउँछ भन्यो भने र एजले अब एज लिमिट अलिकति राखिदिएन भने चाहिँ म नेपालमा एउटा कुल्ली कामको लागि भए पनि इन्टरभ्यू दिएर त्यहाँ नाम निकालेर भए पनि म नेपालमा काम गर्न पाएँ भने चाहिँ कमसेकम यहाँको अलिकति कस्टमरी चाहिँ मसँग मिल्छ।
नेपाल सरकारलाई भुटानी शरणार्थीहरूको पक्षबाट जो नेपालमा हुनुहुन्छ अहिले, उहाँहरूको पक्षबाट तर्फबाट के कुराको आह्वान गर्न चाहनुहुन्छ, कस्तो अपेक्षा राख्नु भएको छ नेपाल सरकारबाट
म जेनरली एज अ रेफ्युजीको हितमा बोल्दाखेरि चाहिँ पहिला पनि नेपाल सरकारसँग सहमति भएको कुरा हो तिनवटा कुराहरू, लोकल एसिमिलेसन, रिपार्टेसन र रिसेटलमेन्ट। नेपाल सरकारले पनि एकैचोटि रिसेटलमेन्टलाई मात्रै फोकस गरिदियो, लोकल एसिमिलेसन र रिपार्टेसनलाई दिएन होइन। अब कति व्यक्तिहरू नेपालमा बस्न चाहनेछन्, कति व्यक्तिहरू भुटान फर्किन चाहनेछ, उहाँहरूको इच्छा अनुसारको वातावरण नेपाल सरकारले बनाइदियोस्। अर्को कुरा चाहिँ भुटानी शरणार्थीको नाम बेचेर भुटानी रिफ्युजी हुँदै गर्दाको पीडा मलाई थाहा छ, कति व्यक्तिहरूलाई चाहिँ आफ्नो नागरिकता हुँदा हुँदै पनि त्याग्न लगाएर चाहिँ पैसाको प्रलोभन परेर तिमीहरू चाहिँ भुटानी शरणार्थी बन्ने है, तिमीहरू चाहिँ राष्ट्र देश सबै कुरो विहीन बन्ने है भन्ने खालको जुन कुराहरू छ, यो खालको चाहिँ नगरिदिएको राम्रो हो।
भनेर तेस्रो मुलुक पठाइयो। तपाईँ त भुटानी शरणार्थी जीवन बिताइरहनु भएको छ। धेरैलाई अब मैले यो भुटानी शरणार्थी भनिराख्दाखेरि धेरै हाम्रा दर्शक महानुभावहरूलाई नकारात्मक रूपमा प्रभाव पनि पर्ला, यद्यपि म त्यसका लागि क्षमा प्रार्थी छु। तपाईँले त्यो अवस्था भोग्नु भएको छ, जीवन भोगिराख्नु भएको छ, कसैले पैसा कमाउनका लागि तेस्रो मुलुक जानका लागि रहरले त्यो अवस्था भोगिरहेको छ, त्यो के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
हजुर हजुर, मैले अघि नै एउटा एक ठाउँ त्यो कन्टेन्टले छोएको थिएँ, यो राजनीतिक हस्तक्षेप नगरिकन चाहिँ निष्पक्ष रूपमा त्यस्तो व्यक्तिहरूलाई चाहिँ यदि कानुनले दिन्छ भने चाहिँ पेनल्टी, अन्तिम पेनल्टी के छ त्यो गर्दा हुन्छ। त्यो व्यक्ति चाहिँ राष्ट्रद्रोही हो, राष्ट्रको अहित जो व्यक्तिले काम गर्छ त्यस्तो व्यक्तिलाई चाहिँ इराक, दुबई, कतारतिरको सजाय हो भने फाँसीको सजाय मिल्छ भने दिँदा हुन्छ। किनभने कोही व्यक्तिले आफ्नो आमालाई बेचिरहेको छ त्यहाँनिर, अनि त्यो दिने व्यक्ति, अनि भ्रष्टाचार जबसम्म न्यूनीकरण हुँदैन, भ्रष्टाचार लिनु मात्रै भ्रष्टाचार होइन है, भ्रष्टाचार चाहिँ दिनु पनि भ्रष्टाचार हो। किनभने उसलाई थाहा छ यो कुरो चाहिँ गैर कानुनी छ। जो व्यक्तिले कानुनको विपरीत काम गर्छ भने त्यो व्यक्तिलाई कानुनी सजाय चाहिँ हुनुपर्छ।
नेपाललाई नि कुन रूपमा लिनुहुन्छ?
हजुर
एउटा समग्र देश नेपाललाई, नेपालको राजनीतिक अवस्थाको बारेमा चाहिँ मैले भनिनँ, यहाँले धेरै यसबारे भनिसक्नु भएको छ।
हजुर,
राजनीतिक तौरबाट नहेरौँ, अन्य रूपमा हेर्ने हो भने नेपाललाई कुन रूपमा लिनुहुन्छ?
नेपाल चाहिँ मलाई जहाँसम्म लाग्छ 198वटा राष्ट्र छ होला। 198वटा राष्ट्रमा चाहिँ मैले दिनुपर्छ यदि ठाउँ भने म दोस्रो स्थान दिन्छु। पहिलो चाहिँ म मेरो देश भुटानलाई दिन्छु, दोस्रो चाहिँ म नेपाललाई दिन्छु। नेपाल जति सुन्दर देश, नेपाल जति सुन्दर फुलबारी अरू कहीँ पनि खोजेर पाउँदैन होला। अरूतिर चिटिक्क परेको रोड होला, खाडलहरू नहोला, बिजुलीहरू एसीहरूको प्रबन्ध होला घरमा पनि, तर नेपाल चाहिँ साँच्चै स्वर्ग हो।
प्रकृतिले नै दिएको
प्राकृतिक भन्दा पनि नेपाल चाहिँ गार्ल्यान्ड अफ डिफ्रेन्ट फ्लावर्स हो। एउटा मालामा एकै किसिमको फुल मात्रै छैन यहाँ चाहिँ,
बगैँचामा भनौँ न,
गार्डनमा, बगैँचामा, विशेष गरेर मालामा भनौँ न, मालामा चाहिँ तपाईँको विभिन्न प्रकारको फुलहरू लगायो भने त्यसको सो नै भिन्दै हुन्छ, सुन्दरता छ।
सुन्दरता फरक हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ बगैँचामा त म आफै मात्रै लाउन सक्छु होइन, त्यो मेरो थर छ, तर मालामा चाहिँ हामीले डिफ्रेन्स लगायो भने चाहिँ त्यसको लुक्स चाहिँ भिन्दै आउँछ। यस कारणले पनि कि म नेपाललाई चाहिँ दोस्रो स्थानमा दिन्छु। मेरो आमा अमेरिकामा हुनुहुन्छ, मेरो दाजु अमेरिकामा हुनुहुन्छ, मेरो परिवारहरू अमेरिकामा छ, दिदीहरू, उहाँहरूले मलाई चाहेको बेलामा हस्पिटल जानुहरूमा आवश्यकता पर्दाखेरि यसो फाइनेन्सियल एसिस्टेन्स गर्नुहुन्छ, तर पनि म अमेरिकालाई त्यो दर्जामा राख्न सक्दिनँ जहाँ म नेपालमा राख्छु। र विशेष गरेर अनि म देशको सम्पूर्ण देश अन्तर्राष्ट्रियतिर रहनुहुने भाइ बहिनी, दाजु दिदी, आमा बुवाहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। हामी चाहिँ रहरले शरणार्थी भएको होइन, बाध्यताले शरणार्थी भएको हो र हामी चाहिँ नक्कली शरणार्थी पनि होइन, हामी चाहिँ सक्कली शरणार्थी छौँ। हाम्रो देश थियो, आन्दोलनको कारणले हामी यो ठाउँमा आउनु पर्यो। आज हाम्रो नाम बेचेर कोही व्यक्तिहरूले त्यो कमाउने धन्दा गर्नुभएको छ भने प्लिज त्यो कामहरू नगरिदिनु होला। मेरो यति नै छ, उहाँ सम्पूर्णलाई यति नै मेरो रिक्वेस्ट छ। किनकि म अलिकति दुःख लाग्छ कि घरबार, जग्गा जमिन, थलो सबै कुरो हुँदै गर्दाखेरि चाहिँ हामी कुन परिस्थितिमा थियौँ भन्ने कुरो मलाई थाहा छ र उहाँहरूले त्यो कुराहरू बुझिदिनु भएको थिएन, त्यो बेस्ट हुन्छ।
मैले अन्तिममा सानो क्वेसन जोडिहालेँ, देश के रहेछ? देश नहुँदाको पीडा यहाँलाई थाहा छ, देश के रहेछ, मुलुक के रहेछ?
देश त्यो ठाउँ हो जहाँ चाहिँ हाम्रो हरेक कुराहरूको छत्रछाया हुन्छ। आज म भुटानबाट 32-33 वर्ष नेपालमा यहाँ रहँदै गर्दाखेरि, 32 वर्ष नेपालमा रहँदाखेरि चाहिँ म नेपालको आइडेन्टिटी लेस भएर बसेँ। तर कमसेकम म भुटानमा हुँदै गर्दाखेरि चाहिँ म गर्वको साथ अनि म छाती फुलाएर के भन्न सक्थेँ भने चाहिँ मेरो देश भुटान हो। मैले यहाँनिर I have right to speech भन्ने कुरो मसँग थियो। तर यहाँ चाहिँ म अलिकति केही कुरा फेसबुकमा एउटा सानो कमेन्ट लेख्दै गर्दाखेरि पनि मैले सोच्नुपर्छ कि तपाईँ कहाँको हो भनेर भन्न बेर छैन। त्यो कारणले गर्दाखेरि देश एकदमै इम्पोर्टेन्ट छ।
हस्, कार्यक्रमको लागि समय दिनुभयो यहाँले, यहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। Thank you so much.
हस्त दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अन्त्यमा हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै हामीलाई यो स्थान उपलब्ध गराइदिनु हुने होटल केबिआरलाई पनि हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र मलाई यतिन्जेल प्राविधिक रूपमा क्यामेरामा साथ दिनुहुने भाइ सौगातलाई पनि धन्यवाद भन्दै म ह्यारी तपाईँ माझबाट आगामी दिनमा यस्तै कुराकानी गर्नका लागि अन्य अतिथिसँग फेरि पनि उपस्थित हुने नै छु। अहिलेका लागि बिदा चाहन्छु। हस्त नमस्ते।